Lumbini Online TV. Subscribe us for more videos.
एक वर्ष अगाडि सामाजिक सञ्जालमा एक युवतीको खुबै चर्चा भयो। चितवनकी कुसुम श्रेष्ठलाई विश्वभरका मानिसले तरकारीवालीको नामले चिने। अहिले उनी आफ्नै काममा मस्त छिन्। उनको चर्चा मिडियामा छैन भन्दा पनि हुन्छ। तर उनै कुसुमलाई निर्देशक गोपाल चन्द्र लामिछानेले चलचित्र लम्फुमा अभिनय गराएको खुलासा भएको छ। यो चलचित्रबाट प्राप्त भएको पारिश्रमिक कुसुमले अनाथ बालबालिकाका लागि खर्च समेत गरेको बताएकी छन्। उनले भनिन्, अहिले नै म मेरो भूमिकाको बारेमा केही पनि खुलाउन चाहन्न। तपाईहरूले हलमा गएपछि मेरो भूमिका प्रष्टसँग थाहा पाउनुहुनेछ। यो चलचित्रको छायाङ्कन सकिए पनि कुसुमको अभिनय रहेको कुरालाई भने निर्माण पक्षले गोप्य नै राखेको थियो। तर भनिन्, म जुन समाजमा हुर्केँ बढेँ यही समाजले नै मलाई आज तरकारीवाली भनेर चिनायो। मैले पनि समाजको लागि केही गर्नुपर्छ भन्ने लागेर असहाय बालबालिकाका लागि खर्च गरेकी हुँ। उनले आगामी दिनमा पनि समाजसेवामा नै आफूले काम गर्ने बताएकी छन्। चलचित्रका निर्देशक गोपाल चन्द्र लामिछानेले तरकारीवालीको रूपमा भाइरल भएसँगै कुसुमलाई थुप्रै अफर आएको बताए। तर चलचित्र लम्फुको टिमको सामाजिक उत्तरदायित्वको सोच र उनलाई मास्टर डिग्रीसम्म निशुल्क पढाइदिने भनेपछि कुसुमले काम गरेको गोपालको भनाइ छ। पपुलर मल्टिमिडियाका लागि शक्तिवल्लभ घोरासैनीको निर्माण रहेको यो चलचित्रमा कवीर खड्का, सलोन बस्नेत, चाँदनी शर्मा, मरिस्का पोखरेल, सञ्जित भण्डारीको मुख्य भूमिका रहेको छ। यो खबर हामीले अनलाइन खबर डट कमबाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
Lumbini Online TV. Subscribe us for more videos.